आदरणीय दर्शकवृन्द, यति बेला यो पेरेनी र भदेली बीच जोड्ने यो आम्बासा खोलाको यो पुल यति बेला थोरै यतापट्टि चाहिँ यो पानीको कारणले यो माटो चाहिँ त्यति राम्रोसँग चाहिँ नबसेको कारणले अलिकति यतापट्टि प्वाल परेको थियो। त्यो प्वालको अहिले यति बेला चाहिँ मर्मत कार्य भइरहेको छ। तपाईँले यति बेला देखिराख्नु भएको छ। तपाईँलाई म दृश्यमा देखाइरहेको छु। यहाँ सडक विभाग नेपालगञ्ज र ठाकुरबाबा नगरपालिकाको जेसिबी प्रयोग गरी यति बेला यो पुलको जीर्ण रहेको भागको मर्मत कार्य भइरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ र यो निकै एकदमै यो चर्चित बाटो हो। यो बर्दिया जिल्लाको पर्यटकीय स्थल ठाकुरद्वारा जाने बाटो हो र यो बाटो निकै चल्तीको रूपमा बनिरहेको छ। र यो बाटोको चाहिँ यहाँनिर अलिकति जीर्ण अवस्थाले गर्दा रातिमा एक्सिडेन्ट हुने अथवा दुर्घटना हुने सम्भावना थियो र त्यसको लागि यो बाटो बिग्रिएको खबर पश्चात नेपालगञ्ज सडक डिभिजन कार्यालयका कर्मचारी तपाईँले दृश्यमा देखिराख्नु भएको छ, उहाँहरू काममा हुनुहुन्छ र ठाकुरबाबा नगरपालिकाको जेसिबी प्रयोग गरेर यो बाटोको निर्माण कार्य भइरहेको छ। तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ दृश्यमा यो मर्मत भइरहेको छ। यति बेला तपाईँलाई म यो दृश्यमा देखाइरहेको छु र यो सम्भवतः एक दुई दिनमा चाहिँ यो मर्मत कार्य चाहिँ सम्पन्न हुनेछ र आशा गरौँ यस्तो बिग्रेको ठाउँहरू सडक विभाग प्लस सम्बन्धित निकायहरूले चाहिँ तुरन्त ध्यान दिएमा सडक दुर्घटनाबाट नागरिकहरूले एउटा दुःख पाउने जुन हुन्छ त्यो चाहिँ बाट चाहिँ एउटा यात्रा गर्ने यात्रुहरूको लागि सहज बन्न सक्छ। र यो बाटो यतापट्टि भदेली वडा नम्बर 7 पर्छ भने यतापट्टि वडा नम्बर 2 ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 पेरेनी भने यतापट्टि वडा नम्बर 7 जोड्ने यो एउटा भर्खरै बनेको 2-3 वर्ष भयो भर्खरै बनेको यो पुल हो। यो पुल यति बेला यतापट्टिको भाग चाहिँ जीर्ण अवस्थामा भएको थियो यो बर्खामा पानीले गर्दाखेरि र यो अहिले मर्मत भइरहेको छ। आशा गरौँ 1-2 दिनमा चाहिँ यो मर्मत कार्य सम्पन्न हुनेछ। ठाकुरबाबा नगरपालिकाको जेसिबी लगायत नेपालगञ्ज सडक डिभिजन कार्यालय नेपालगञ्जको टोली यो बाटो बनाउनको लागि चाहिँ द्रुत रूपमा यहाँ लागिराख्नु भएको छ। हामी आशा गरौँ यो यस्तो समस्याहरू भएको ठाउँलाई छिट्टै उहाँहरूले चाहिँ आएर चाहिँ एउटा यो बाटो मर्मतको लागि चाहिँ एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। यसको लागि हामी सम्पूर्ण टिमप्रति धन्यवाद दिँदै म जीवराज पौडेल बिदा हुन्छु। राज मिडिया हेर्दै गर्नुहोला। नमस्कार।